ए बिस्तारी आमामा वात्तै पो कुदाउँछ त।
स्पिड कडा छ नातिको।
उसलाई थाहै छैन नि त।
ल यति भए खुसी ल।
ल टोपी पनि लगाइदिउँ त अब चट्ट।
अर्को भलाइलाई चाहिँ राम्रो चिन्छ, यसलाई चाहिँ त्यति चिन्दैन।
ल
ढाका टोपी लगाऊ।
ल
टोपी लगाइदेऊ।
अनि
ल ताली बजाउनुहोस् त तपाईँहरू चाहिँ।
मिलाऊ मिलाउने।
लु ल ल अब फेटा पनि गुटे।
ए को भाउजू भन्ने
ल फेटा पनि गुटौँ त।
फेटा खै ठुलो हुन्छ होला है त्यो, अझै सानो पारौँ।
ल
यतिको ठिक हुन्छ।
हो
टोपी त छोप्नुपर्छ पुरा अनि।
निधारै पो छोपिजान्छ सानो नि।
छोपोस् न त।
भरे टिका लाउने बेला चाहिन्छ है निधार त।
टिका लाउने
ल भएको
निधारै
सुहायो बल्ल त
भयो, यतिमा भयो।
भयो।
सुहायो। भयो भयो, अहिले हजुर अहिले यति हो।
लाउने यति हो ननाङ अहिले। ल ल नाति, ल बधाई छ होइन हाम्रो नातिको आज अभिषेक राईको शुभ विवाह कार्यक्रम।
हस् हजुर।
हामी चाहिँ जन्ती जाँदैछौँ। हामी जन्ती जाने ठाउँ कुन पो, के गाउँ पो?
त्यो हिले भन्ज्याङ
तिवारी भन्ज्याङ
हिले भन्ज्याङ के गाउँ पो भन्छ?
हाबु भन्छ।
हाबु। ल हिले भन्ज्याङ हाबुमा चाहिँ तयारी बस्नु होला। हामी चाहिँ पुरै जन्ती आउँदैछौँ विशेष गरी होइन। अब सोल्टिनी लोकन्डीहरू तयार बस्नु होला होइन।
हजुर।
ल खोइ कता हाम्रो ऊ लोकन्डा?
लोकन्डा पो बाहिर होला।
लोकुन्डा तयारै भएको
खोइ लोकन्डा? यहाँ मैले चाहिँ सोल्टिनीहरूलाई तयार बस्नु भनिसकेँ, लोकन्डा छैन। ल ल यसरी हामी चाहिँ अब होइन दलबलसहित आउँदैछौँ, तयार बस्नु होला होइन।
हजुर।
ठिक छ नि नाति, केही छ भन्नु सोल्टिनीहरूको लागि?
हजुर ठिक, केही छैन। भराइ तयार बसिराख्नु होला सोल्टिनीहरू।
ल यो हो नि त पारा। लु ल अनि यसरी हामी चाहिँ अब जन्ती जाने तयारी गरिरहेछौँ भोजपुर छिनामुखबाट हिले भन्ज्याङ।
उहाँ भएछ त।
अनि हाम्रो नातिको शुभ विवाह यसरी अब सुरु हुँदैछ।
खै उसको फेटाले पो टिका त नि।
अब ओ लोकुन्डाको काम अब त हो यतिकै लोकन्डा।
एक हातले यस्तो
अब लोकन्डा
दाजुको राम्रो हेरचाह गर्नुपर्छ आज है।
त्यो धुवाले नाकबाट भनेको
के गर्छ यो धुवा कहाँ लानु र?
रुमाल पो किन्नु पर्ने हो न।
होइन होस् न, ठिक छ, यतिको त चाहिन्छ किन है, सबै यो त राम्रो छ।
हाम्रो घाइ कुन्डाको निधार फेटाले छोपेको राम्रो हुन्छ।
अन्जुले यसो भनेको रहेछ भनिन्छ नि, पछि हेर्नु फेरि।
बिहाभन्दा माथि टिका
माथि अर्को उमा थिएन।
सिम्माले भेट्दैन होला।
ल बाहिर निस्किने होइन अब?
बाहिर बाहिर बाहिर
बिस्तारै
उता लाने झोला। फेटा उता कतिवटा छ?
यहाँ गर्नु त छोरा त फेरि एकताल
पाँचवटा
पाँचवटा एउटा झिकेको नि मामाको लागि।
त्यहाँको झिकेको ए त्यसो भए चारवटा।
ए चारवटा नि पुग्यो त।
अनि ऊ काकालाई एउटा लगाइदियो न बेहुलाको
ओला बेहुलाको बाउलाई नि हाल न। जन्ती जति चाहिँ यता आउनु।
जन्ती पर्साएर जन्तीलाई बिदाई गर्ने है कार्यक्रम अब यहाँ।
पर्दैन
ल खाता छैन त, पर्दैन होला।
पर्दैन, खोल्नु पर्दैन,
उतापट्टि चाहिँ भरे बर्साउँछ नि त, त्यही भएर।
प्लास्टिकै निकाल्नुपर्छ।
हानेकै यतिको चाहिँ। ल यतिको। ल अब बेहुला बोक्ने मान्छे को त?
फोन झिकेर यसमा लगा।
के भयो?
ल आइज।
लु लु
गाँसे। ओहो
ल है बुइ चढेर ल
ल म त हल्कै छु है।
कताबाट लानु पर्यो?
माथिल्लोपट्टिबाट ल लु गयौँ है हामी त।
कता? मैले बेहुला तिसमेरै पुऱ्याउनु
सबै रिक्वेस्ट गरौँ है नाति।
हुन्छ हुन्छ लु लु।
आधी घन्टा जति चाहिँ
ओहो गाछे।
अनि मजा हुन्छ होला।
अनि हिजो बेलुका चना सना पनि खाइएन गाछे घोडा त।
आमामामा के हो? ल ल यसरी लाग्यो अब विशेष हाम्रो नातिलाई आज है
भयो भयो।
हजुर।
सोल्टिनीहरूको। लु जाउँ लु जाउँ लु आऊ है आऊ है लु है लु है लु है।
शुभयात्रा राम्रोसँग जानु है।
हजुर नमस्ते।
ल अब त बेहुली नले आइँदैन नि अब त। ल तालपर भने लोकन्डीहरू पनि होइन राख्ने हिसाबले। ल हो ल लु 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 ए के हो? ल
राम्रोसँग जानु आउनु होला।
ल ल आउनुहोस् आउनुहोस्
हेलो।
खाँदै। ल ल जीवनलाई लु ल लाग्यो अब जन्ती है, अब बेहुली नले आइँदैन।
हामी हिँडेको लगभग 1.5 घन्टा भयो है, 1-1.5 घन्टा भयो होला। 1.5 घन्टामा हिले भन्ज्याङ आइपुगेको छौँ। यहाँ हाम्रो अब झोली तुम्लीहरू मिलाउनु पर्छ। यहाँबाट चाहिँ अब नजिकै हो, लगभग 5-7 मिनट होइन मामाजी? 5-7 मिनटै लाग्छ भन्ने छ। हिले भन्ज्याङ चाहिँ दामी छ है। यहाँ चाहिँ ठाउँ चाहिँ परबाट हिमाल त यति नजिक यति राम्रो देखिरहेछ कि आज चट्ट खुलेको छ वेदर पनि। अब हामी यहाँ एकछिन बिसाएर हामी पुग्नु आँटेको छौँ बेहुलीको घर। अभिमत कस्तो छ?
हजुर बाजे, रमाइलो भइरहेछ हजुर।
लोकन्डी कस्तो होला भनेर पुरा खुल्दुली भइरहेको छैन? पुग्न आँट्यौँ त अब।
हजुर,
लोकन्डी पोहोरै देखेको छ नि उसले।
ए देखिसकेको? सरप्राइज भए अर्को हुने हो त आज अर्को जना।
त्यही पनि आज भनेको छुट्टै रमाइलो हुन्छ नि त।
अब हाम्रो बेहुलाको त के कुरा गर्नु आज त होइन, अब खुसीको दिन। अनि तिमीहरूले पनि हेर्नु सोल्टी यसो मन पऱ्यो भने होइन,
के मेरो त सम्धि गाउँ हो, म मेरो त सोल्टी त हुँदैन त। ऊ उनीहरूको हो।
सम्धिनीको सम्धि हुन्छ नि त, सोल्टीको सोल्टिनी भने जस्तै सम्धिनीको सम्धि हुन्छ नि त, होला नि त। उहाँ पनि बेहुलीको काका पर्नेहरू।
भयो।
आहा, यो त फोटो स्टुडियोमै खिचे जस्तो हुने भयो त। अलिकति हाँस्नु पऱ्यो है सबैजना योपालि चाहिँ। नागरिकताको फोटो खिचे जस्तो भयो क्या अघि त। ल रेडी है, यता हेर्नुहोस् है सबैले। फाइनली हामी बेहुलीको घर आइपुग्यौँ। ल हाम्रो बेहुला पनि आइपुग्नु भयो।
जाने हो र?
अलिकति अगाडि, थोरै अगाडि। बेहुलालाई त ठाउँमै पुऱ्याउन। ल आइपुग्यो आइपुग्यो आइपुग्यो। स्वागत छ तपाईँहरूलाई। ए उहीँ हेर्दै है, उहीँ हेर्दै। बन्दुके ल्याइएन रहेछ नि, बन्दुके तयार छौ भन्दैछ। म त लास्टै फोहोर देखिरहेको रहेछु नि।
त्यो अघि उसले हानेछ।
हो नि, अक्षताले फोहोर होइन है यो, तर अक्षताले हानेको। सगुन हो है, सगुनले हानेको। पेन्ट चाहिँ फाटेको छ, यो चाहिँ फाटेकै हो, यो चाहिँ आउँदा आउँदै फाटेको आज यो।
स्टाइल हो।
डिजाइनै भन्दा नि हुन्छ।
कसैले देखेको थिएन, आफै देखाएर नि।
त्यो ट्र्याक्टरको हलो रहेछ कि यस्तो कुद्दै थिएँ होइन, ट्र्याक्टरको हलोमा अड्केर झनै लडेँ नि।
अघि बाजे अघि यता यता तल्लोपट्टि।
हो त नि। ल ल ल, पेन्ट फाटेर हैरान जन्ती जाँदा। ल ल ल भेट। ल क्यामेराको निधारमै लागेछ त। ठिक छ। ल ल युमा के भयो? ल हामी त जोगिएको भयो त होइन। यो चाहिँ लुक्ने होइन कि थाप्ने हो कि मजाले।
बेहुलाको बाबा
ए यता आउनुहोस् ल, आउनुहोस् ल। ल
ल तपाईँ पनि लगाइदिनु न अरूहरूलाई, कलियाहरूलाई।
होइन सक्दैन, यहीँसम्म नै यहीँदेखि छोडिदियो क्या। अब एकदम अप्ठ्यारो हुन्छ।
नाति नाति त ओर्लिनै मान्दै थिएन त।
हाम्रो हो त्यतैदेखि अलिक अब अरू ज्वाइँले त अलिक
नाति त ओर्लिनै नमानेर नि।
ल जन्ती पर्साउने काम भयो। अनि जन्ती पर्साइसकेपछि यहाँ चाहिँ भात खानुपर्ने हो कार्यक्रम। हजुर ए होइन, सिधै भतेरमा आइयो त। ल यहाँ चाहिँ यसरी यहाँ चाहिँ बस्नुपर्ने हुन्छ, हामीले भलाद्मी भएर पाहुना जस्तो भएर बस्नुपर्ने हुन्छ है। चुत्रुबुत्रुर चटाइ फटाइ गर्नु हुँदैन, चट्टै बसौँ।
फेरि ठुल्लाई भनेर नकसाई मर्ने गरी।
ए आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
अब जन्तीहरूलाई नखानेलाई भए पनि यसो छर्किदिनु।
है हुकपाटीको हाना मेन मुए
यता त आइ नै पुगेन त है दाजु, आइपुग्यो त, यता आइपुगेन नि मामाजी, छर्किनु भएको।
होइन, आइपुग्यो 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 काका।
सगुन खाउँ, सगुन सगुन। किन पक्नु पक्नु, सगुन खाउँ। रमेश दाइ सरप्राइज होला जस्तो छ त। रमेश दाइलाई सरप्राइज छ यो चाहिँ, नसोच्नुहोस् दाजु धेरै, कहिलेकाहीँ अपेक्षा गरेको भन्दा विपरीत पनि आउँछ परिणाम। ठिकै छ होइन, यो चाहिँ हो कि रित हो कि एउटा होइन, यो मलाई हो कि हो? सिट बाहिरको नि आयो, हालिदिउँ न त ठोकाएर। खोइ ल चेस गरौँ ल, फुट्छ है। खाना खाने टाइम है, बेहुला पनि डेन्जर छ नि टपट। ल ल।
के भाइ, यसो च्याट तलै पानी पर्छ क्या माथि नै हो, त्यसरी पानी पर्छ माथि अनि सब
बोरामा लगाएको, बोरामा
पनि हुँदैन त।
ल
तलबाट ल्याउन मागेर एक दुईवटा उनीहरूलाई पठाउनु न। मिसा यहाँ तिमी नराई बुढो भइसक्यो नि अब। ओ चम्ची चार पाँचवटा मागिलेको त।
हाम्रो त अब यस्तो पो छ हजुर, अब के गर्ने?
हस् हजुर, होइन धेरै राम्रो हजुर। हस् हस्। हुन्छ हजुर, हस् हालौँ।
कसलाई चम्ची भन्नु
हात छोड्ने हो नमित दाइ, हात छोड्नु सुरु गर्ने लु। हस् हजुर, हस् हस्। ल बाई बाई भते। हामी खाना खाएर जग्गेमा आइपुग्यौँ आँगनमा। यहाँ चाहिँ गीत बजिरहेको छ, कपिराइट पाउने भयो त। ल यस्तो छ यहाँ माहौल, धमाधम घचाघच देख्दैछौ योमा। ल अभिमत खुसी ल ठिक छ, ल ठिक छ। हाम्रो टोली चाहिँ यता। यहाँ चाहिँ दुईतिर छ जग्गे, यतापट्टि ठुली छोरीको, यतापट्टि अर्की माइली छोरीको। लगन लगन सिन्दुर हाल्ने काम हुँदैछ। बेहुलाले बेहुलीलाई सिन्दुर लगाइदिने यहाँ। नातिले एकचोटि त जिस्काएकै हो।
मेरो आदेश पालना भयो, त्यसैमा मैले
उचालो उचालो उचालो,
खुट्टामा ढोका
बोकेर ठाउँ सार्नुपर्छ।
ल नमस्ते गरेर उठेर उठेर नमस्ते गर। ल बस बस
बुहारीलाई सार्न उचालेर,
ल ल
उचालो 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 उचालो।
उचालेर सारेर ल लोकटीलाई उचालेर सार।
अब एकछिन एकछिन, तैँले ज्वाइँको उमा दाउरामा तानेर राख नि।
ल
सधैँ त्यसै नै राख्नु
अभिमान के छ विचार?
होइन,
सक्दिनँ भन्दैछ। लु
लोकना नि उभो, लोकनी उधो, आफू आफू सार्दा सार्दा जानु पर्छ।
आफू आफै हो। ए ल
पैसा त यहाँ पैसा बिना दिनु हुँदैन यो पर्खी। अब यो पर्खी कन्याले उकास्नुपर्छ अनि मात्रै हुन्छ। कन्याले उकास्नुपर्छ।
मामाजी जिम्मेवारी तपाईँको आयो है, कलियाले उकास्नु पऱ्यो ल
राम्रो कसो है तेरो
ल
अब कलियाले उकास्नुपर्छ।
ल यसरी चाहिँ सिन्दुर लाउने काम पनि भयो।
उहाँ चाहिँ घरकै काइला काकी।
यहाँ चाहिँ बेहुला बेहुलीको पारिवारिक आफन्त नाता चिनजान भेटघाट सम्धि ढोकको कार्यक्रम भइरहेछ। भित्र ढोक भेटको कार्यक्रम भइरहेछ। यहाँ चाहिँ पुरै खानपिनको कार्यक्रम रहेछ। हस् धन्यवाद हजुर। आए त अभिषेक ठिक छ नि?
हजुर।
ए ल लु है लु है, ढाड थाप्ने मान्छे दाइ है। ल
यता आउनु पर्यो।
यता यता यता
यही हो।
हो त्यहाँ हो त्यहाँ।
नबिसाउनु है।
सक्यो होइन, राखिदिउँ। कान्छी माइली यो तँलाई ओ सासूलाई ढोग्ने है यो पैसा।
भेट्छु नि।
फुपा चाहिँ पर
अब
अब यो
अब यो भित्र उलाउने।
म गएको।
ल बेहुली अगाडि।
ल सामानहरू पनि बोकौँ है साथीहरू।
यता यता रस्ता लु त लु त लु ल लग्यो बेहुली लग्यो बेहुली लग्यो बेहुली लग्यो।
मेरो टोपी पनि माछा म त भेनालाई म पुऱ्याइहाल्छु नि।
लु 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 है लु है लु है लु है।
झार्नु न, गाह्रो परिसक्यो तपाईँलाई।
अभिषेक त मनै गर्दैन त झर्नु।
मन त लागेको थिएन
हो।
यो माथि गाडीमा भन्नु।
अब दुईजना पछाडि जाउँ न।
बाइक पनि जाने
यहाँ
हजुर हजुर,
हाम्रो उहाँलाई चाहिँ पर्खिनु होला।
अब यहाँ बाइक गएकोमा पर्ख्यौँ। ल
दुईजना
तल हुनुहुन्छ। ल यसरी हामीले चाहिँ बेहुली लगेर जाँदैछौँ होइन दाजु? ल ल ल आइपुग्यो हामी चाहिँ। यहाँ चाहिँ खोइ त भित्र जाउँ। यसरी अँधेरोमा पो आइपुग्यो त हामी त। ए नमस्ते बहिनी, सन्चै हुनुहुन्छ? ए ल हजुर, जन्ती गएको थियौँ है, यति बेला आइनेछ। कता लगेछ हाम्रो बेहुला बेहुली त? ए भित्र लगेको छ अरे दाजु, खोइ एकचोटि हेरिराख्नु। ल ल यता यता पो छ अरे त प्रक्रिया त, हामी त यति बेला भइगयो त। ल ओहो लु
के छ प्रवीणजी?
हजुर यहाँ साकेला सुरु भइसकेछ नि त यहाँ। हो ल
त्यसलाई ठुली पठाउनुहुन्छ त्यहाँ फेरि।
ल ए लु जाउँ जाउँ जाउँ, ऊ लोकुन्डा लोकुन्डै जाने हो होइन? जानुहोस् हो, जाउँ न त, हामी पनि गएरै आएको, जाउँ न भित्र। दाजु पनि यसो लु अब है दाजु। ए होइन ठिक छ दाजु। ल हाम्रो जिम्मेवारी पुरा भयो यति भए, हामीले बेहुली ल्यायौँ, अब यहाँ भित्रायौँ होइन। अब अरू प्रक्रिया बिस्तारै हुन्छ काका होइन। अनि ल्यायौँ यहाँ, अब जिम्मा दियौँ होइन। अब हामी एकछिन बिसाउँछौँ बाहिर है काका, त्यो तपाईँहरू गर्नुहोस् अरू प्रक्रिया। यहाँ एकछिन बाहिर घुइँचो पनि भयो एकैछिन। ल यहाँ चाहिँ उझेलो आइपुगेन रहेछ नि त है बत्ती। ल यहाँ एक भाग राख्थ्यौँ न अभिमतलाई, खोइ भात, खोइ भातै छैन त।
खोइ आएकै
अभिमत यहाँ ठाउँ बसिरहेको त।
भात फेरि माथि माग्नु पर्यो।
तिमीले नानीलाई 1 मिटरभन्दा दुरीमा छोड्ने होइन कि अँधेरोमा, यस्तै गर्ने टप्पर।
ओ अब के को तरकारी सिधेको कि के गरेको?
ल टप्पर लु
नत्र भने एकछिन खाना खानेहरूलाई रोक्दा हुन्थ्यो, यता आऊ भन्नु।
तरकारी आइपुग्यो त सबै,
खाना दिउँ त त्यहाँ माथिबाट।
त्यो माथि अनि तरकारी काटे जस्तो देख्दैछु त नि मैले। त्यसो भए त खाना खाने रोक्दा हुन्छ है।
खै पुगेन कि हो? परबाट त छिटो खानु कि छिटो खानु भन्दै पठाउँदैछ।
छिटो खानु मात्रै भनेर भएन, भर्खर तरकारी काट्दैछ जस्तो छ। परबाट नरोक्दा हुन्छ के को हो?
एक जग पानी, जग कहाँ छ हौ? एक जग पानी चाहियो यहाँ।
अभिषेक
लु ल्याउँ न त भात खाइदिउँ। खै
तल्लाहरू छ भनेर चाहिँ यस्तो भयो भने पानीहरू मिलाएर दिनु भएको।
नखाने भए लु खाइयो है, भतेर अँधेरोमा झापझाप र झुपझुप खाइयो। लु गङ्गुदाई है मन्दै सक्नुभयो।
काटिन्छ कि।
लु ए तेरिको घोप्टिङ गयो त
भोलि चखीले सुप खानु हुने भान्जा।
सक्नु हाल्को।